हरिहर सन्यास आश्रमद्वारा सञ्चालित हरिहर आश्रम युट्युब च्यानल तथा फेसबुक पेजबाट जीवनोपयोगी प्रेरणादायक कहानी हजुरहरू सुनिरहनु भएको छ। कृपया अन्तिमसम्म सुनिदिनुहोला र प्रतिक्रिया दिनुहोला। म आज एउटा बाँदरलाई नचाउने मदारीको कथालाई, कहानीलाई लिएर आएको छु। एउटा मदारी सामान्य रूपमा अन्य मदारीहरूले एउटा दुईवटा बाँदरलाई लिएर हिँडेका हुन्छन्, तर यो मदारी विशेष छ। योसँग 5वटा बाँदर र 5वटा बाख्रा छन्। यी बाख्रा र बाँदरलाई लिएर गाउँमा, सहरमा, नगरमा गएर उसले खेल देखाउँछ। त्यो खेलको माध्यमले उसलाई जो अर्थ अथवा पैसा उपलब्ध हुन्छ त्यही पैसाद्वारा आफ्नो आजीविका चलाउने गर्छ। एक दिन यस्तै घुम्ने क्रममा खेल देखाउँदै देखाउँदै हिँडिरहेको थियो। गर्मीको समय थियो, थाक्यो र कुनै वृक्ष मुनि गएर छाहारीमा बसिरहेको थियो। त्यही नजिकै कुवा पनि थियो। पानी खाएर एकछिन सुत्यो, आराम गर्यो। सुतिसकेपछि ऊ अगाडि बढ्नको लागि उठेर हिँड्न प्रारम्भ गरेको थियो। त्यही अवस्थामा एकजना सन्त आइपुग्नुभयो। सन्तले आएर भन्नुभयो, तिमीले किन यी बाँदर राखेका छौ, बाख्राहरू राखेका छौ भनेर सोद्धा उसले भन्छ, म यिनै बाँदर र बाख्राहरूलाई नचाएर खेलाएर यिनीहरूको खेलबाट जो अर्थको उपलब्धि हुन्छ त्यसैबाट म आफ्नो आजीविका चलाउने गर्छु। महात्माले भन्नुभयो, तिमीले खेल देखाउँछौ भने मलाई पनि खेल देखाऊ, म पनि खेल हेर्न चाहन्छु। पहिला त उसले सोच्यो, यी महात्मासँग केही पनि छैन, मैले खेल देखाएर के गर्ने, मैले त जहाँ भिड हुन्छन्, धेरै मान्छेहरू हुन्छन् त्यहीँ खेल देखाउने गर्छु, एक दुईजनालाई खेल देखाउने गरेको छैन भन्यो। महात्माजीले जिद्द गर्नुभयो कि देखाउनु देखाऊ, तिमीले कस्तो खेल देखाउने रहेछौ, मलाई पनि खेल देख्न उत्सुकता छ भन्नुभयो। त्यसपछि त्यो मदारीले पूर्ण मन त थिएन, उसलाई विश्वास थिएन कि यिनले के दिन्छन्, यिनीसँग के छ र मैले किन खेल देखाउने भनेर सोचेको थियो। तैपनि महात्माको अति आग्रहलाई स्वीकार गर्दै आदि मनले उसले खेल देखायो। बाँदर र बाख्रालाई लिएर उसले खेल देखायो। त्यो खेल देखाइसकेपछि महात्माजीले भन्नुभयो, ठिक छ, तिमीले खेल देखायौ, अब त्यसको बदलामा मैले पनि तिमीलाई केही दिन चाहन्छु, बस भनेर त्यो मदारीलाई भन्नुभयो। मदारी बस्यो। सन्तले भन्नुभयो, बस, आँखा बन्द गर, मैले जहिलेसम्म भन्दिनँ तहिलेसम्म आँखा नखोल्नु भनेपछि त्यो मदारी आँखा बन्द गरेर बस्यो। उसले सोच्यो कि महात्माजीले अब आँखा खोल भन्नु होला। 1 मिनट भयो, 2 मिनट भयो, 3 मिनट भयो, 10-15 मिनट भइसक्यो, महात्माजीले त आँखा खोल भन्दै भन्नुहुन्न। उसलाई शङ्का लाग्यो, डराएर उसले आँखा यस बिस्तारै खोलेर, एउटा आँखा खोलेर यसो हेऱ्यो। हेर्दा त उसको ती बाँदरलाई बाख्रालाई नचाउने गरेको बजाउने डमरू साथमा राखेको थियो, त्यो डमरू पनि छैन। यसो हेऱ्यो त डन्डा पनि छैन, बाँदर पनि छैनन्, बाख्रा पनि छैनन्। अनि अलिकति यता हेरेको त महात्मा पनि छैनन्। पुरै आँखा खोलेर हेऱ्यो, सम्पूर्ण गायब भइसके। त्यो मदारी आत्तियो, छटपटायो, हताश भयो। उसले भन्छ, यी त महात्मा रहेछन्, कुनै बदमास रहेछ, मबाट खेल देखाउने तरिका कला सिक्यो, सिकेपछि मेरा यी बाँदर र बाख्रालाई लिएर ऊ गयो कहीँ भनेर दौडिँदै बाटोमा जाँदै थियो मदारी। सन्त त देखिएनन्, बाख्रा पनि देखिएनन्, बाँदर पनि देखिएनन्, तर जुन बाटो मदारी जाँदै थियो त्यसैतर्फ उताबाट एउटा जनसमूह आइरहेको थियो। त्यो जनसमूहको बीचमा एउटा हाथी पनि थियो। मदारी यताबाट हताश भएर दौडिँदै जाँदै थियो, उताबाट आएको त्यो जनसमुदायले र त्यो जनसमुदायको बीचमा आएको हाथी, त्यो हाथीको सुँडमा एउटा माला थियो। भएको के रहेछ भने त्यो नगरका राजाको मृत्यु भएको रहेछ। त्यो नगरको नियम थियो, राजाको मृत्यु भइसकेपछि राजाको हाथीलाई माला दिएर नगर परिक्रमा गराइन्थ्यो। त्यो हाथीले जसलाई माला लगाइदिन्छ त्यो नै त्यो देशको, त्यो नगरको राजा हुने त्यहाँको नियम थियो।
मदारी दौडिँदै गइरहेको थियो। उताबाट पनि जनसमुदाय र हाथी आइरहेको अवस्थामा हाथीले आफ्नो सुँडमा ल्याएको माला मदारीलाई लगाइदियो। लगाइदिइसकेपछि आएका जति पनि ती जनताहरू थिए उनीहरूले सबैले ताली बजाउँदै भने, हजुर हाम्रो राजा हुनुभयो, हजुर हाम्रो राजा हुनुभयो, जय जयकार हो, जय जय हो, हजुरको जय जय हो, जयकार मनाउन थाले। मदारीले सोच्यो, ती मेरा बाँदर गए, बाख्रा गए, डमरू गयो, दण्ड गयो, यी सम्पूर्ण साधनहरू गएर पनि ठिकै छ, केही भएन, म कमसेकम राजा भएँ भन्ने सोचेर ऊ उसलाई सुसज्जित बनाएर श्रृङ्गार गरेर राजमहलमा लए। उसले रानीहरू पायो, सेविकाहरू पायो, मन्त्रीहरू पायो, सेनाहरू पायो, सम्पूर्ण राजा भएर मस्तले आनन्दले सुख भोग गर्न थाल्यो। विषय भोगमा मस्त रह्यो। धेरै समय बितिसके। एक दिन सेनापतिले आएर उसलाई, मदारीलाई अहिले त राजा भएर बसेको छ, उसलाई सूचना दियो कि हाम्रो छिमेकी राजाले हामीमाथि आक्रमण गरिरहेको छ, अब हामी युद्धको लागि जानुपर्छ, हजुर युद्धको लागि तयार हुनुहोस् भनेर भन्दा ऊ मदारीले सोच्यो, ओहो म त मदारी हुँ, युद्धकला त मलाई आउँदैन, म त युद्ध गर्न जान्दिनँ भनेर भित्रभित्र सोचेर उसले सेनापतिलाई भन्यो, तिमीहरू गए हुँदैन युद्धमा, म नगए हुँदैन भनेर भन्दा सेनापतिले भने, होइन, सबैभन्दा पहिला अगाडि हजुर लाग्नुपर्छ, त्यसपछि हामीहरू जाने हो, हजुर नगई त हुँदैन भनेपछि अब त्यो मदारीले सोच्यो कि हिन्दीमा बताइन्छ मर्ता क्या नै करता, अब मर्ने स्थिति आइसकेपछि त के नगर्ने, अब युद्ध कला नजानेको व्यक्ति पनि युद्धको लागि तयार भएर हिँड्यो। हिँड्दै हिँड्दै अगाडि पुगिरहेको थियो। त्यही जाने क्रममा उसलाई याद आयो, ओहो यही बाटो हो, यतै कहीँ हो मैले ती महात्मालाई भेटाएको, मेरा बाँदरहरू हराएको, मेरा बाख्राहरू हराएको, अनि त्यहीँबाट म राजा भएको हुँ, यहीँ कहीँ ती महात्मा थिए, आजभोलि पनि कहीँ भेटिन्छन् कि भन्ने मन मनमा उसले सोचिरहेको थियो। जाँदै गर्ने क्रममा त्यही बाटो नै तिनीहरूले लिएर गए त्यो सेनाको समुदायलाई, टुकडीलाई। त्यहाँ जाने क्रममा उही बुटो, उही त्यहाँको कुवा, अनि त्यसपछि ती महात्मा त्यही बुटामुनि बसिरहेका उसले देख्यो। देखिसकेपछि हत्तपत्त आफ्नो जसले रथ चलाइरहेको थियो सारथी, उसलाई रोकेर ऊ ओर्ल्यो। ओर्लेर गएर ती सन्तको चरणमा नमस्कार गर्दै भन्छ, महाराज हो न हो हजुरकै कृपाले म राजा भएको हुँ, हजुरकै आशीर्वादले म राजा भएको हुँ भनेर उसले अनेक प्रकारका कुराहरू सन्तसँग गर्यो। सन्तले भन्नुभयो, ओहो मदारी, त त राजा भइस्, अब कहाँ जाँदैछस् त अहिले भनेर भन्दा, महाराज हजुरलाई त थाहा छँदैछ म मदारी हुँ, युद्धकला मलाई आउँदैन, तर छिमेकी राजाले हामीमाथि आक्रमण गरिरहेका छन्, म युद्धको लागि जाँदैछु, अब कसरी हुन्छ मलाई यो युद्धबाट हजुरले बताइदिनुहोस्, म बचाइदिनुहोस्, म युद्ध गर्नबाट बचुँ भनेर मदारीले सन्तसँग बिन्ती गर्यो। र सन्तले भन्नुभयो, ठिक छ त्यसो भए ल आँखा बन्द गर भनेर उही पहिलाको जस्तै आँखा बन्द गर्न लगाउनु भयो। आँखा बन्द गरेर ऊ बस्यो, जहिलेसम्म मैले भन्दिनँ तबसम्म नखोल्नु आँखा भनेपछि ऊ चुप्प बसिरह्यो। सन्तले कहिले खोल्न भन्नु होला, कहिले खोल्न भन्नु होला भन्दै प्रतीक्षा गरिरहेको थियो। सन्तले त खोल्न पनि भन्नु भएन। यसो डराएर उही पहिलाका झैँ यसो आँखा खोलेर हेर्छ त ती आफ्ना सेनाहरू पनि छैनन्, हाथी पनि छैनन्, रथ पनि छैनन्, सम्पूर्ण गायब भइसकेका छन्। अनि पहिलाको जो स्थिति थियो, बाख्रा, बाँदर, दण्ड, डमरू, अनि पहिलेकै अहिलेका ती राजाले लगाउने राजोपचार जो आभूषणहरू थिए तिनीहरू पनि छैनन्। मदारीका जस्ता किसिमका वस्त्रहरू थिए, त्यही वस्त्रमा व्यक्तिलाई देखेर ऊ अचम्मित भयो, ओहो के भयो यो, मैले त सन्तलाई युद्धबाट बचाइदिनुहोस् भनेको हुँ, उहाँले त सम्पूर्ण राज्यबाट नै मलाई हटाइदिनु भयो, केही पनि छैनन् भनेर उसले छटपटाउँदै बिन्ती गर्दै उसले महात्मालाई भन्यो, के भयो यस्तो यो भन्दा महात्माले भन्नुभयो, भाइ मलाई तैँले खेल देखाएको थिइस्, त्यही खेलको बदलामा मैले तँलाई यो खेल मैले तँलाई यो खेल देखाएको हुँ, तैँले जो खेल देखाएको थिइस् त्यसैको बदलामा मैले यो देखाएको यो खेल हो भनेर महात्माले भन्नुभयो। त्यसकारण तँ पहिला जस्तो स्थितिमा थिइस् त्यस्तै स्थितिमा आइस्, किन भन्दा तैँले यदि पहिला मलाई खेल श्रद्धाले, भक्तिले, विश्वासले, पूर्ण मनले देखाएको हुन्थिस् भने त त्यो स्थितिमा पुग्थिस्, तर तैँले आधी मनले यो खेल देखाएको हुनाले त्यो खेलको बदलामा तँलाई यही फल मिल्यो, योदेखि धेरै केही पनि फल मिल्नेवाला छैन भनेर सन्तले त्यो मदारीलाई भन्नुभयो। हेर्नुहोस्, यो त सामान्य एउटा केवल मदारीको, बाँदरको, बाख्राको कहानी भयो। वास्तविकता के हो त? केवल त्यो मदारीको कथा होइन, यो कथा हामी सबैको हो। हामीहरू नै सबै के हौँ? मदारी हौँ। अति पाँचवटा बाख्रा अनि पाँचवटा बाँदर के थिए त भन्नुहुन्छ भने ती पाँचवटा बाख्रा थिए हामीहरूका कर्मेन्द्रिय, वाक, पाणी, पाद, पायु, उपस्थ, अनि पाँचवटा ती बाँदर थिए के? चक्षु, श्रोत्र, घ्राण, रसना, त्वक, ज्ञानेन्द्रिय, अर्थात् पाँच ज्ञानेन्द्रिय, पाँच कर्मेन्द्रिय। हामीहरू पनि के गर्छौँ? यिनै पाँच ज्ञानेन्द्रिय र कर्मेन्द्रियलाई ल्याएर यिनीहरूबाट खेल देखाउँछौँ। यही खेलको माध्यमले जो हामीलाई मिल्छ त्यसैको माध्यमले नै हामीले आफ्नो जीवन चलाउने गर्छौँ। त्यसकारण यदि हामीले कुनै पनि सत्कर्म गर्दैछौँ, परोपकार गर्दैछौँ, कसैको सेवा गर्दैछौँ भने पूर्ण मनले, श्रद्धाले, भक्तिले, विश्वासले काम गऱ्यौँ, कसैलाई केही समर्पण गऱ्यौँ भने त्यसको हामीलाई त्यस्तै प्रकारको फल मिल्छ। यदि आदि मनले गरौँ, अश्रद्धाले गऱ्यौँ भने फेरि सामान्य फल मिल्छ। र मान्नुहोस्, त्यो मदारी जसरी राजा भएको थियो, यदि पूर्ण मनले काम गर्थ्यो भने त्यो राजा नै भइरहन्थ्यो, त्यो कक्षाबाट फेरि तल झर्नुपर्ने थिएन। आधी मनले काम गरेको हुनाले त्यो राजाबाट फेरि पहिले आफ्नो रङ्कको स्थितिमा, आफ्नो जो स्थिति थियो मदारीको, त्यही स्थितिमा आयो। भक्त सज्जनहरू, हामीहरू पनि यदि कुनै पनि कर्म श्रद्धाभक्तिपूर्वक पूर्ण विश्वासपूर्वक गऱ्यौँ भने त्यो स्थितिमा पुगेर फेरि तल झर्नु पर्दैन, नभए फेरि हामीहरू पनि झरिरहनुपर्छ। त्यसकारणले कुनै पनि कर्म हामीहरूले गर्छौँ भने पूर्ण श्रद्धाका साथ, पूर्ण मनले, लगनले गरौँ। लगनले गरेपछि हामीहरूको लक्ष्यको प्राप्ति हुन्छ, जीवन पनि हामीहरूको सार्थक हुन्छ भन्ने यो कहानीको सारांश हो।